त्यसकै घरमा त्यो जति बेला पनि चोरिरहेको छ त्यसले। त्यसको आफ्नो भाउजूको अस्ति भर्खर तिलहरी नयाँ त्यसको भाउजू लगाउनै पाएको छैन त्यो तिलहरी, त्यो पनि चोर्यो। अनि त्यसपछि उतापट्टि अब राँगा काट्ने त्यहाँ बुच्चर छ नि, तिनीहरूको पैसा चोरी भएको हामीलाई खुदै थाहा छ। त्यसले बच्चैदेखि चोरिराखेको हामीले नै खुदै देखेछौँ। त्यसले चोरेन भनेर त्यसकै जेबबाटै निस्किने, अनि चोरेन भनेर घरैबाट निस्किने सब सामानहरू। अहिले उसको बुवा पनि हुनुहुन्न होइन। अरू साथी कति हो कति हो, हामी त चिन्दै चिन्दैन। त्यहाँ कति केटाहरू आउँछ आउँछ, त्यो दिनमा त कति आउँछ। आज त एकजना पनि आएको छैन, एउटा केटा पनि आएको छैन त्यहाँ। दिनमा त कति धेरै आउँछ त्यहाँ केटाहरू, चिन्दै चिन्दैन। राति अब बस्ने नै त्यस्तो अब राम्रो खालको त कहाँ केटाहरू आउने, त्यस्तै साथीसँग अब त्यस्तै साथीहरू त आउँछ।
कस्तो अलि राम्रो खालको आउँछ कि तपाईँको
अब खान्छ भन्ने सुनेको छु होइन, त्यो सुँघ्ने चाहिँ खान्छ, त्यो के हो त्यो झिल्लीमा हालेर सुँघेर चाहिँ खोइ के हो त्यो चाहिँ जहिले नै फालिरहेको छ होइन।
ब्राउन सुगर
अनि त्यो झन् चक्कु हान्ने यताउता होइन। अब अहिले हामीलाई नि सेफ छैन, अनि कसरी त्यहाँ गाली गर्नु त कुरै भएन। त्यसको भाउजू त्यही भएर डराइरहेछ। त्यो चाहिँ उसको भाउजूको तिलहरी चारानीको तिलहरी नै बनाएर राखेको थियो। अब त्यो दराजीबाट निकालेर त्यो तिलहरी मात्रै तानेर पोते मात्रै राखिदिएको, अनि बाहिर भित्रको मान्छे
आफ्नै घरमा पनि उसले चोरी गर्छ।
चोर्छ। त्यो काठै चोरेको त्यो पाउरोटी फ्याक्ट्रीको त्यो नानीले नै देखेछ काठ राति 12-1 बजीतिर पुरै ओसार्न लाग्यो। त यहाँबाट बस्नै नदिने हामी त, किनभनेपछि अब छरछिमेकमा बसिराख्ने, अब जस्तै आज लग्यो होइन, भोलि अब त्यसलाई छोडिदेला होइन, छोड्यो भने त फेरि नै त्यस्तै काम गर्ने हो। भोलि त हामीलाई त रिसिपी भएको नि त, यो त हाम्रो त जिउको सुरक्षित छैन नि त। अब भोलि हामीलाई मार्न पनि सक्छ, अब कसलाई समात्न जाने? त्यही भएर यसलाई त यहाँ राख्दै नराख्ने। मलाई पैसा छैन, पैसाको त्यति मलाई ऊ भएन, भोलि पनि कमाउला, केही छैन होइन।
यो सबैभन्दा पहिला त प्रशासनको कमजोरी एक नम्बरमा।
हजुर
अस्ति मात्रै नै यो विषयमा सानो छलफल भएर रहेछ, मैले चाहिँ मिडिया मार्फत सुन्न पाउने अवसर पाएको थिएँ।
हजुर।
मेयर साहबले भन्नुभएको थियो, कुरा मिल्यो भने युजर हो भनेर छोडिदिने, कुरा मिलेन भने यो चाहिँ व्यापारी हो भनेर चाहिँ भित्र हालिदिने भन्ने जुन किसिमको चाहिँ बाहिर रिपोर्ट आएको थियो नि,
भन्न खोज्नु भएको मन मिले चमत्कार नभए बलात्कार भन्न खोज्नु भएको।
बलात्कार हो निश्चित रूपमा यही हो। अहिलेको परिस्थितिले पनि यही देखायो। खासमा चाहिँ अगर चाहिँ यो लागु औषध नियन्त्रण हुन्थ्यो भने सायद यो घटना घट्थेन।
हजुर,
त्यसको कानुन किन बन्दैन? जस्तै अब अहिले चोरी भयो भन्नुभयो, त्यो चोरीको 2 दिन लिन 4 दिनमा छोड, 2 दिनमा आज लियो भोलि छोडिदिने भएपछि त्यो कानुन के कसरी बन्ने?
के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कानुन बन्नु पर्यो नि।
लागु औषधमा युवाहरू फस्नु राम्रो कि नराम्रो?
नराम्रो
हजुर, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ?
नगर्ने, नभएको चिजलाई किन उपकार किन नगर्ने, त्यो गर्ने होइन।
यसमा के हो?
एकचोटि छोराको जेबबाट काम सुत्या बेला निकाले रहेछ पैसा।
ए, तपाईँको छोरा सुतेको बेला तपाईँको छोराबाट उसले पैसा निकालेको, तर उसले त म यहाँ काम गर्थेँ भन्ने कुरा गर्छ, तर चोरी गरेको चाहिँ पक्का हो।
हजुर हजुर हजुर। काम पनि गर्थ्यो। हजुर हजुर।
कति निकालेको थियो पैसा?
कति 12-14 हजार कति थियो।
अनि उसले आफ्नो घरमा पनि चाहिँ आफ्नै भाउजूको चाहिँ तिलहरी अनि आफ्नो घरमा रहेको गहनाहरू चोरी गर्ने गरेको भन्ने कुराहरू छ त के हो? दर्शक पनि पछिल्लो समय कैलालीको लम्कीचुवा नगरपालिका कहिले मान्छे मार्ने त कहिले मान्छे मर्ने हुँदा हुँदा अहिले दिन प्रतिदिन बजारमा भएको चोरीको कारणले गर्दा पनि यस क्षेत्रमा व्यवसाय गर्ने व्यापारीहरू निकै चिन्तित रहने गर्छन्। दिनभरि मेहनत गर्छन्, दिनभरि व्यापार गर्छन्, साँझ जम्मा भएको पैसा कतिपयले चाहिँ घरमै लिएर जान्छन् अर्थात् कतिपयले समय मिल्यो भने ब्याङ्कमा राख्ने गर्छन्। त सानातिना व्यवसायीहरूले चाहिँ आफ्नै घर छ भने आफ्नै घरमा रहेको पसल या व्यवसायको गल्लामा आफूले कमाएको रकमहरू राख्ने गर्छन्। तर पछिल्लो समय लम्कीचुवा नगरपालिकामा एकदमै रूपमा सामाजिक विकृतिको रूपमा नै चोरी कार्य जुन एउटा सामाजिक तथा एउटा जुन आपराधिक समूहले चाहिँ दिन प्रतिदिन लम्कीका चोकदेखि लिएर विभिन्न ठाउँमा चाहिँ चोरी गर्दै आएको घटनाहरू चाहिँ आएका थिए, सुनेका पनि थियौँ। आज मात्रै बस पार्क नजिक रहेको यो गुरुङ खाजा घर एन्ड नास्ता पसलमा राति सबै सुतेको बेलामा चाहिँ गेटमा लगाइएको ताला तोडेर यहाँ चाहिँ चोरी भएको छ। यहाँबाट चाहिँ धेरै रकमहरू पनि निकालिएको भन्ने कुराहरू आएको छ। तपाईँले यहाँ प्रत्यक्ष रूपमा यहाँ हेर्न सक्नुहुन्छ, यो गेटमा लगाइएको तालालाई चाहिँ यहाँ तोडेरै भाँगिएको छ। त्यसभन्दा पछि चाहिँ यहाँ भित्र आएर तपाईँको केही सामग्रीहरू थियो, सामग्रीहरू पनि यहाँ उठाइयो। साथै यो गल्लामा राखेको पैसा यो गल्ला नै तोडेर यहाँबाट चाहिँ पैसा निकालिएको भन्ने कुराहरू छ। यो गल्ला यो यहाँ तोडिएको थियो, सायद यो नयाँ ताला लगाइएको छ अहिले यहाँ चाहिँ। खै भाउजू यहाँ खोल्नु त खै। यही ठाउँबाट चाहिँ छिमेकी कहाँ चाहिँ अहिले जो यहाँ ताला फोड्नलाई प्रयोग गरिएको सामग्रीहरू चाहिँ यहाँ चाहिँ भेटिएको अवस्थामा छ र यो गल्लामा यसरी पैसा राखिएको हुन्छ।
यस्तै थियो। यी हेर्नु न, यी यो यस्तो छ, यस्तै खोलेर छोड्दै थियो।
यो व्यापारीहरूले चाहिँ यसरी
यो हेर्नु न, यी यस्तो यस्तो यो नथिने यस्तै बनाएर छोड्दैछ।
ए भनेपछि चोरले चाहिँ यसरी चोरेको थियो।
हजुर अँ, यो त अहिले भर्खर लिएर आएर लगाएको।
जस्तो कि सुन्नु न हजुर, चाहिँ जस्तो कि दिनमा चाहिँ कतिसम्मको व्यापार व्यवसाय गर्नुहुन्छ यहाँ?
हाम्रो 10,000 15,000 अब यस्तै, आजकल त छैन, 6-7 हजार हुन्छ।
हजुर
अनि हिजो चाहिँ कमै भएको थियो अरे, अब 7,000 हो कि कति, 7,500 8,000 यस्तै भएको थियो अरे होइन।
हजुर
अब म चाहिँ थिएन, मेरो आमा बित्नु भएर म चाहिँ धनगढी गएको थिएँ आफ्नो माइत।
हजुर।
अनि त्यति बेला मलाई बिहान फोन आएर अनि म चाहिँ बिहान नै आएको।
भनेपछि यहाँ चोरी भयो भन्ने कुरा थाहा पाइसक्यो भन्दा पश्चात चाहिँ आज बिहानै आउनुभयो।
हजुर हजुर हजुर।
तर अब के गर्नु, चोरहरूले गर्दा आमा मरेको बेला पनि त्यहाँ गएर चाहिँ कुर्न नदिने भयो अहिले लम्कीमा।
अँ नै चोखिने बेला हो, म चाहिँ अब चोखिने बेला अस्ति भर्खर बित्नु भएको, अनि चोखिने बेलामा चाहिँ म गएको। आज 5 दिन 6 दिन भयो म आज चाहिँ अनि त्यही कुरा सुनेर चाहिँ आएको।
यहाँ को हुनुहुन्थ्यो पसलमा?
मेरो बुढा हुनुहुन्थ्यो।
साउजी हुनुहुन्थ्यो।
हजुर।
भनेपछि कति बजीसम्म साउजी यहाँ चाहिँ पसल सञ्चालन भयो या पसल बन्द भइसकेपछि चोरी भएको यो कुराहरू के भन्नुभएको थियो?
राति अब 10 बजीसम्म त तलै बस्नुभएको थियो रहेछ टिभी हेरेर, त्यसपछि अनि माथि जानुभयो रहेछ।
हजुर।
अनि माथि जानुभएपछि अब उहाँ एक्लै अब थकाइ लाग्यो होला, मजाले सुत्नुभयो होइन। अनि त्यसपछि कति बेला चोरी भयो थाहा भएन। अनि 5:30 बजी उठेर आउनुभयो रहेछ। त्यति बेला गल्ला सल्ला सबै खुल्लै, अनि च्यानल गेट पुरै खुल्लै तोडेर छोडेको। अनि त्यसपछि अनि मलाई फोन गर्नुभएको थियो।
के छ, पैसा मात्रै लग्यो कि तपाईँको चोरले?
सामानहरू त अब कति हुन्छ होइन, त्यसरी हामीले अब गनेर राख्दैनौँ, लग्यो होला अब खाने मान्छे होइन, अब सामानको त हामीलाई त्यस्तो नै भएन।
के छ, चोरले यो चोरीमा संलग्न जुन सामग्रीहरू औजारहरू चाहिँ तपाईँको छिमेकीको घरमा भेटिएको छ।
हजुर हजुर अँ, त्यसकै घरमा त्यो जति बेला पनि चोरिरहेको छ त्यसले। त्यसको आफ्नो भाउजूको अस्ति भर्खर तिलहरी नयाँ, त्यसको भाउजूले लगाउनै पाएको छैन त्यो तिलहरी, त्यो पनि चोर्यो। अनि त्यसपछि उतापट्टि अब राँगा काट्ने त्यहाँ बुच्चर छ नि, तिनीहरूको पैसा चोरी भएको हामीलाई खुदै थाहा छ। त्यसले बच्चैदेखि चोरी राखेको हामीले नै खुदै देखेछौँ। त्यसले चोरेन भनेर त्यसकै जेबबाटै निस्किने, अनि चोरेन भनेर घरैबाट निस्किने सब सामानहरू। अहिले उसको बुवा पनि हुनुहुन्न होइन, बुवा पनि बितिसक्नुभयो। त्यसको मम्मी अब त्यसको मम्मी सानैमा छोडेर पहिला गइसक्यो।
भनेपछि अब यो सानोतिनो चोरी गर्छ भनेर तपाईँहरूले चाहिँ जहिले पनि माफ गरिदिने, मतलब केयर नगर्ने।
हामीले केयर गरेन। हजुर हजुर अँ, आफ्नै बच्चा जस्तै हामीले त सम्झाइराख्ने, बाबु त्यस्तो नगर, पछि होइन आफ्नो भविष्य नि त डामाडोल हुन्छ, अब अरू अरू काम गर, काम गरेर खा होइन, जसले पनि त माया गर्छ, हामी पनि सपोर्ट गर्छौँ नि त।
के छ मतलब त्यो केटा जुन चोरी गर्ने जुन कालु सुनार भन्ने चाहिँ अहिले चाहिँ प्रारम्भिक अनुसन्धानबाट चाहिँ पत्ता लागेको छ, तर वास्तविकता को भन्ने त्यो यकिन हुन सकेको छैन।
हजुर।
तर पनि अब योसँग सङ्गत गर्ने व्यक्तिहरू अथवा यहाँ मान्छे केटाहरू ल्याएर आउँथ्यो जसले
अरू साथी कति हो कति हो, हामी त चिन्दै चिन्दैन। त्यहाँ कति केटाहरू आउँछ आउँछ, त्यो दिनमा त कति आउँछ, आज त एकजना पनि आएको छैन, एउटा केटा पनि आएको छैन त्यहाँ। दिनमा त कति धेरै आउँछ त्यहाँ केटाहरू, चिन्दै चिन्दैन। राति अब बस्ने नै त्यस्तो अब राम्रो खालको त कहाँ केटाहरू आउने, त्यस्तै साथीसँग अब त्यस्तै साथीहरू त आउँछ नि।
कस्तो अलि राम्रो खालको आउँछ कि तपाईँको? अनि यो काले सुनार भन्दा ड्रग्सदेखि लिएर यो अन्य यो लागु पदार्थहरू पनि
त्यस्तो अब खान्छ भन्ने सुनेको छु होइन, त्यो सुँघ्ने चाहिँ खान्छ, त्यो के हो त्यो झिल्लीमा हालेर सुँघेर चाहिँ खोइ के हो त्यो चाहिँ जहिले नै फालिरहेको छ होइन।
ब्राउन सुगर।
अनि त्यो म त्यो चाहिँ देखेको छु। अरू अब चुरोट खाने, रक्सी खाने त्यो चाहिँ छ है त्यसको। अनि त्यो अरू चाहिँ के गर्छ म त्यो थाहा छैन। अब हामी भित्र जाने कुरा नै हुँदैन, अब नचाहिने अब न केटा उस्ता उस्ता केटाहरू आउँछ, हामीलाई त यहीँ बस्न नि डर लाग्छ नि। अब त्यहाँ जाने त कुरै भएन, आजकल झन् चक्कु हान्ने यताउता होइन, अब अहिले हामीलाई नि सेफ छैन, अनि कसरी त्यहाँ गाली गर्ने त कुरै भएन। त्यसको भाउजू त्यही भएर डराइरहेछ अलि।
भनेपछि भाउजूको कुरा गरिहाल्नुभयो तपाईँले, जस्तो कि त्योभन्दा पहिला पनि भाउजूको चाहिँ तिलहरी चाहिँ उसले चोरी गरेको भन्ने कुराहरू चाहिँ सुन्नमा आएको थियो।
हजुर। प्रुफै।
के हो खासमा?
हजुर हजुर त्यो साँच्चै हो। त्यो चाहिँ उसको भाउजूको तिलहरी, चारानीको तिलहरी नै बनाएर राखेको थियो। अब त्यो दराजीबाट निकालेर त्यो तिलहरी मात्रै तानेर पोते मात्रै राखिदिएको, अनि बाहिर भित्रको मान्छे
आफ्नै घरमा पनि उसले चोरी गर्छ,
चोर्छ। काठै चोरेको त्यो पाउरोटी फ्याक्ट्रीको त्यो नानीले नै देखेछ, काठ राति 12-1 बजीतिर पुरै ओसार्न लगाएको।
काठ चोरिरहेको भने पटक पटक चोरी गर्ने मान्छे हो।
काठ चोरिराखेको आफ्नै घरको पछाडि। चोरी गरिरहेको छ।
के छ त, कस्तो खालको चाहिँ प्रहरी प्रशासनले अथवा कानुनले चाहिँ यसलाई कारवाही गर्यो भने चाहिँ ठिक होला जस्तो लाग्छ तपाईँलाई?
यसलाई त यहाँबाट बस्नै नदिने हामी त, किनभनेपछि अब छरछिमेकमा बसिराख्ने, अब जस्तै आज लग्यो होइन, भोलि अब त्यसलाई छोडिदेला होइन, छोड्यो भने त फेरि नै त्यस्तै काम गर्ने हो। भोलि त हामीलाई त रिसिपी भएको नि त, यो त हाम्रो त जिउको सुरक्षित छैन नि त। अब भोलि हामीलाई मार्न पनि सक्छ, अब कसलाई समात्न जाने? त्यही भएर यसलाई त यहाँ राख्दै नराख्ने। मलाई पैसा छैन, पैसाको त्यति मलाई ऊ भएन, भोलि पनि कमाउला, केही छैन होइन पैसा त, तर हाम्रो जिउको त ऊ हुनु पऱ्यो नि त। भोलि त मेरो लोग्नु स्वास्नी मात्रै छ, सानो बच्चा छ, अनि हामी भोलि बिहान एकजना त बाहिर जानै पर्छ, केही न केही त हुन्छ नि त, एक्लै बस्नुपर्छ, अनि हामी कसरी बस्ने?
के लाग्छ तपाईँलाई दिन प्रतिदिन रूपमा अहिले तपाईँहरू एउटा सानो व्यवसाय गर्ने मान्छे हो होइन, अहिले धेरै जसो चाहिँ दिन प्रतिदिन रूपमा चाहिँ हरेक पसलहरू चाहिँ चोरी भएको, झन्डै एक महिनाभित्रैमा 4-5 वटा चोरी भएको छ लम्कीमा होइन।
हजुर हजुर हजुर
जस्तो कि रोयल होटेलमा पनि चोरी भएको थियो केही समय अगाडि।
हजुर हजुर हजुर।
के चोरहरू पत्ता लाग्ने गर्छन् कि गर्दैनन् खासमा?
पत्ता अब त कोही प्रशासनको कमजोर त होला नि, अब केही त्यस्तो वास्तै हुँदैन। अब आज पक्ड्यो, अब होइन भनेपछि छोडिदिइहाल्ने होइन, त्यस्तो भएर त अनि यस्तो बढी नै बढिरहेछ होइन। त्यो चाहिँ एकदमै कडा ऊ हुनु पऱ्यो कि, कानुनै कडा छैन, अनि के भन्ने, कसलाई के भन्ने?
हामीलाई त त्यही भएर हामी कसैलाई केही नभन्ने, अब भेटायो भने ठिक छ, नत्र भने त्यसलाई यहाँ बस्नै नदिने भन्ने कुरा हो कि। हामी त प्रशासनमा केही गर्दै नगर्ने, केही गऱ्यो भनेपछि अब आज गरेर गयो भोलि त निस्किहाल्छ, निस्क्यो भने त अझ हामीलाई त डेन्जरै हुन्छ नि त। यसले मलाई यस्तो भन्यो, त्यसले नगरे पनि अरू केटाहरू त हुन्छ नि त उसँग, अनि त्यसले त हामीलाई जे पनि गर्न सक्छ। अब मैले होइन भनिदिन्छु, होइन भनेपछि होइन। अनि त्यही भएर हामीले केही नभन्ने, कसैलाई केही नभन्ने, ठिक छ पैसा त हामी कमाइन्छ होइन, पछि हामी त यहीँ बस्ने मान्छे, हामीलाई त डर भयो नि त, त्यसैले हामीले त्यस्तो केही नगर्न खोजेको। अब हजुरहरू आइहाल्नुभयो, अब थाहा पाइहाल्नुभयो।
जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। र दर्शकहरू, हामी चाहिँ अब जहाँ चाहिँ औजारहरू भेटिएको थियो, जहाँ औजारहरू चाहिँ एकदमै प्रमाणित हुने गरिकन जहाँ औजारहरू भेटिएको थियो, प्रहरी आएर चाहिँ घटनाको मुचुल्का पनि गरिसकेको अवस्था छ। पछिल्लो समय कैलालीको लम्कीमा यस्ता घटनाले चाहिँ यो बढुवा किन पाउँछन्? अहिले कैलालीको लम्कीमा भूपेन्द्र बडुवाल लगायत अर्जुन दास लगायत व्यक्तिहरू किन आखिर मरे त? हो, यस्तै यस्तै व्यक्तिहरूका कारणले गर्दा, यस्तै यस्तै व्यक्तिहरूको आचरणले गर्दा यिनीहरूलाई पटक पटक सम्झाउँदा पनि लाग्दैन। यिनीहरू ट्यापेगिरी या दादागिरी के हो र लागु औषधमा धेरैजसो युवाहरू फँसेका कारणले गर्दा चाहिँ अहिले यस्ता किसिमका घटनाहरू घट्दै आइरहेका छन्। प्रहरी प्रशासनले यस्ता किसिमका घटनालाई अब कडाभन्दा कडा निगरानी गर्नुपर्ने देखिन्छ र हामी र यसै घटना सम्बन्धित केही व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। त्यसलाई चाहिँ यहाँ सोधपुछ गरिरहेको अवस्था छ। राख्नु भएको छ। फारुकजी, तपाईँ एउटा चाहिँ यहाँ एउटा बफ मासु पसल चलाएर बस्नु भएको छ, एउटा व्यवसायी हो होइन?
हजुर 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 हजुर
जस्तो कि आज चाहिँ प्रहरीले चाहिँ अब एकजना व्यक्तिलाई पक्राउ गरेको छ हिजो राति मात्रै नजिकै तपाईँको छिमेकमा रहेको गुरुङ सुकुटी सेन्टरमा चाहिँ चोरी भएको छ होइन?
हजुर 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 हजुर
एकजना संदिग्ध आरोपी चाहिँ प्रहरीले चाहिँ शङ्काको आधारमा चाहिँ लगेको छ र यो व्यक्तिले चाहिँ जुन प्रहरीले लगेको छ, यो व्यक्तिले तपाईँको पैसा पनि चोरी भएको भन्ने कुराहरू चाहिँ भन्नुभएको थियो।
हजुर।
खासमा के हो?
एकचोटि छोराको जेबबाट काम सुत्या बेला निकाले रहेछ पैसा।
तपाईँको छोरा सुतेको बेला तपाईँको छोराबाट उसले पैसा निकालेको, तर उसले त म यहाँ काम गर्थेँ भन्ने कुरा गर्छ, तर चोरी गरेको चाहिँ पक्का हो।
हजुर हजुर हजुर। काम पनि गर्थ्यो। हजुर हजुर।
कति निकालेको थियो पैसा?
कति 12-14 हजार कति थियो।
होइन, उसले आफ्नो घरमा पनि चाहिँ आफ्नै भाउजूको चाहिँ तिलहरी अनि आफ्नो घरमा रहेको गहनाहरू चोरी गर्ने गरेको भन्ने कुराहरू छ त के हो?
अब त्यो त सुनिएको छ, अब त्यो देखिया त छैन।
उसले पटक पटक चोरी गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ।
अब हजुर हजुर।
किन यो उसलाई चाहिँ अलिक कानुन रूपमा चाहिँ कडा कारबाही किन नभएको जस्तो लाग्छ?
खै अब
उमेर नपुगेर हो?
त्यस्तै होला।
कति वर्षको केटा?
पहिला त सानोतिनो गरेको चोरी गर्थ्यो, अब अहिले
हजुर, बिस्तारै ठुलो हुँदै गयो, अहिले चाहिँ ठुल्ठुलो चोरी गर्न थाल्यो मान्छेले।
अब त्यस्तै होला।
के लाग्छ यस्ता किसिमका घटनालाई, यस्ता घटनामा संलग्न व्यक्तिहरूलाई हामीले कस्तो खालको सजाय अथवा कानुनले चाहिँ कस्तो खालको व्यवस्था गरिदिएको चाहिँ भए तपाईँहरू चाहिँ व्यवसायहरूले चाहिँ कमसेकम अलिकति शान्ति अथवा यो चोरीमा चाहिँ हुने घटनाहरू कमी हुन्थ्यो जस्तो लाग्छ फारुकजी?
हजुर। त्यो चोरी गर्नेवाला यो नसालु पदार्थहरू खान्छन् अनि त्यसपछि चोरी चकारी गर्छन्, ट्यापे स्यापे घुम्छन् केटाहरू, बढी आउने साउने गरेको हुनाले यो चोरी सोरी गर्छ।
हजुर, यही एरियामा आउँछन् ट्यापेहरू बढी लागु औषध खानेहरू।
हजुर हजुर। ती गाँजा साँजा के हो खान्छन्,
तपाईँहरूले प्रहरीलाई खबर गर्नुभयो नि त, अनि तिनीहरू आउँदाखेरि यसो
अब भित्र लुकी लुकी खान्छन्। अब के खान्छन् के गर्छन् भनेको मान्दैनन्। एक दुईचोटि त मैले त्यो उसमा ताला पनि लगाएँ, तर अब मानेन।
भनेपछि त्यहाँ जुन जहाँ आज चोरी भएको छ, चोरी गर्नका लागि प्रयोग गरेको औजारहरू राखेको छ, जहाँ भेटिए त्यो ठाउँमा चाहिँ यहाँको युवाहरू आएर तपाईँको चाहिँ लागु औषध प्रयोग गर्ने, गाँजा खाने, त्यसपछि ड्रग्स खाने होइन,
हजुर, गाँजा साँजा खाने काम गर्छ। हजुर। अब के के खान्छन् भित्र त अब थाहा भएन, अब त्यसैकै साथीहरू।
अन्त त्यो जम्मा भइरहेको छ यहाँ मान्छेहरू।
हजुर।
र पक्कै पनि अब यो क्षेत्रलाई प्रहरीले चाहिँ अलिकता गम्भीर रूपमा हेर्नुपर्ने देखिन्छ यहाँ, किनभने धेरै जसो युवाहरू आउने र यहाँ केही लागु औषध प्रयोग गर्ने कुराहरू पनि छिमेकीले बताएका छन्। पक्कै पनि यस्ता किसिमका घटनाहरू हामी चाहिँ हुन नदिन चाहिँ एकदमै कानुनलाई कानुनी रूपमा जुन प्रशासन छ, प्रशासनले कडाभन्दा कडा रूपमा चाहिँ हेरोस् र यस्ता किसिमको ठाउँमा अन्य घटनाहरू हुन्छन् भने यसलाई चाहिँ निगरानी राखोस् भन्न चाहन्छौँ। र जसरी आज औजारहरू भेटिएको थियो, यहाँ यता देखाउन चाहन्छौँ हामी औजारहरू, यो घरको जुन औजारहरू यतै यहाँ कहाँ थियो बहिनी? औजारहरू कहाँ भेटिएको थियो बहिनी? हजुर, कहाँ भेटिएको थियो? यता यहीँ भेटिएको थियो होइन, यहीँ केही औजारहरू भेटिएको थियो यो। र यो छिमेकी घरमै यो औजारहरू भेटिँदा चाहिँ धेरै अब शङ्का गर्नुपर्ने कुराहरू पनि रहेको छ। र
भन्छु भन्दा सबभन्दा घटना हजुरको रोडमा पनि भइरहेछ।
हजुर
अनि त्यसपछि लागु पदार्थ चाहिँ सबै थाहा त छ नि, हाम्रो यहाँको
हजुर
पत्रकारहरू तपाईँहरूलाई पनि थाहा छ, यहाँको कर्मचारीलाई पनि थाहा छ।
हजुर भन्नु न, जस्तो कि मैले सोधेँ त हजुरले लामो कुरा नगरिदिनुहोस्।
किन अनि त्यसको कानुन किन बन्दैन? जस्तै अब अहिले चोरी भयो भन्नुभयो, त्यो चोरीको 2 दिन लिन 4 दिनमा छोड, 2 दिनमा आज लियो भोलि छोडिदिने व्यक्ति त्यो कानुन के कसरी बन्ने?
के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कानुन बन्नु पऱ्यो नि,
कानुन बन्नु पर्यो।
कानुन बन्नु पऱ्यो नि, तब देश बन्ने हो।
कानुन बनेछ त, किन बनेको छैन त?
कसरी बन्यो भन्नुहोस् त?
लागु औषधमा युवाहरू फस्नु राम्रो कि नराम्रो?
नराम्रो
हजुर त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ?
नगर्ने, नभएको चिजलाई किन उपकार किन नगर्ने? नगर्ने त्यो गर्ने होइन। दिदीले गरेन बाजेलाई गर्नु। अहिले चाहिँ हामी त्यो नभएको चिज गरिदिएपछि त हाम्रो पनि त अप्ठ्यारो हुन्छ नि।
र हामीसँग हजुरलाई धन्यवाद होइन। हामीसँग एकजना युवा हुनुहुन्छ यहाँ चाहिँ, युवा विद्यार्थी युवा नेता हामीसँग चाहिँ रमेश देवकोटा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ दिन प्रतिदिन रूपमा लम्कीमा यस्ता किसिमका घटनाहरू घटेका छन्, तपाईँहरू अब भूपेन्द्रको न्यायका लागि चाहिँ धेरै दिन रोडमा पनि आउनुभयो होइन, धेरै अब हत्याराहरू पक्राउ पर्न सकेका छैनन्। अहिले विभिन्न किसिमका जुन यस्ता किसिमका घटनाहरू बढ्दै गइरहेका छन् कि यो लागु औषध प्रयोग गर्ने व्यक्तिहरू नै अब ठुल्ठुला अपराधमा मुछिएका छन्। के लाग्छ तपाईँलाई यो घटनाको बारेमा?
यो सबैभन्दा पहिला त प्रशासनको कमजोरी एक नम्बरमा।
हजुर
अस्ति मात्रै नै यो विषयमा सानो छलफल भएर रहेछ, मैले चाहिँ मिडिया मार्फत सुन्न पाउने अवसर पाएको थिएँ।
हजुर
मेयर साहबले भन्नुभएको थियो, कुरा मिल्यो भने युजर हो भनेर छोडिदिने, कुरा मिलेन भने यो चाहिँ व्यापारी हो भनेर चाहिँ भित्र हालिदिने भन्ने जुन किसिमको चाहिँ बाहिर रिपोर्ट आएको थियो नि,
भन्न खोज्नु भएको मन मिले चमत्कार नभए बलात्कार भन्न खोज्नु भएको।
बलात्कार हो निश्चित रूपमा यही हो। अहिलेको परिस्थितिले पनि यही देखायो खासमा चाहिँ।
हजुर
अगर चाहिँ यो लागु औषध नियन्त्रण हुन्थ्यो भने सायद यो घटना घट्थेन। लम्कीमा हामीले विगत स्टार्टिङ पोइन्टदेखि हाम्रो इन्सपेक्टर साहब आइसकेपछि हामीले एउटा खालको माहौल देखाएको थियौँ। खासमा चाहिँ लम्कीमा लागु औषध समाप्त हुन्छ कि भन्ने हामीले अनुमान गरेका थियौँ, तर बिचमा केही हदमा चाहिँ नियन्त्रणमा आयो।
हजुर
त्यसपछि यो तीव्र गतिमा चार गुणा बढी बढेर अगाडि भयो।
हजुर
तसर्थले चाहिँ यसले के देखाउँछ भन्दाखेरि प्रशासनले अलिकता आँखा चिम्लेको हो कि भन्ने कुरा प्रमुख कुरा हो। दोस्रो कुरा के रह्यो भन्दाखेरि यदि यो भाइको केसमा अहिले हामीले देख्यौँ, निश्चित रूपमा त चोरले त म चोर हुँ भन्दैन, यो चोरहरूबाट म पनि एकचोटि पीडित मान्छे हो। खासमा चाहिँ मेरो एउटा मोबाइल हराउँदाखेरि 16वटा मोबाइल मैले झिकेको थिएँ फेरि यो चोरहरूबाट होइन। एउटा गुरिल्ला ग्याङ थियो, सानो सानो एउटा भाइ थियो कौवापुरको, त्यसलाई चोर्न लगाउने, बाँकीले बजार व्यवस्थापन गर्ने रहेछन्, खासमा मार्केटमा लिएर बेच्ने काम गर्ने रहेछन्। त्यति बेला सायद अहिले सही साहब हुनुहुन्छ, माथि जानुभएको छ कि जस्तो लाग्छ, कुइनेतिर कता हुनुहुन्छ उहाँहरू हुनुहुन्थ्यो होइन। मैले त्यति बेला एउटा मोबाइलको लाग्दाखेरि 16वटा मोबाइल झिकिया थिएँ। यसले के देखाउँछ भन्दाखेरि खासमा मेरो अनुसन्धानले के देखाउँछ भन्दाखेरि चोरले म चोर त भन्दैन पहिलो कुरा, अगर त्यो सामान लिएर त्यो भाइकै अगाडि कसरी आयो भन्ने कुरा पहिलो कुरा हो प्रश्न।
हजुर।
खासमा चाहिँ फेरि के हुनसक्छ भन्दाखेरि आफूले सहानुभूति प्राप्त गर्नका निमित्त, म चोर होइन भन्नका निमित्त, अथवा उसले त्यो राखेको पो हो कि, त्यो पनि प्रश्न चिन्ह खडा हुन्छ। फेरि त्यो चोर होइन भन्न खोजे होइन मैले, फेरि त्यो चोरै हो भनी भन्न खोजे होइन मैले है खासमा चाहिँ। तर अनुसन्धान गरोस्, सत्य र निष्पक्ष ढङ्गले अनुसन्धान गरोस् र पुलिसले त्यसको प्रारम्भिक रिजल्ट चाहिँ बाहिर निकालोस् भन्ने चाहिँ हाम्रो चाहना हो। अब हत्याकाण्ड तपाईँहरूले देखिरहनु भएको छ, यो खासमा चाहिँ लम्कीको पछिल्लो समयमा लगभग 2-3 महिनापछि चाहिँ लम्कीमा धेरै लम्कीको बदनाम भइरहेछ। खासमा चाहिँ कतै घटना घट्यो कि तपाईँ चाहिँ बलिया घटना घट्यो भने लम्की नाम आउँछ, कौवापुर घटना घट्यो भने लम्की नाम आउँछ, तपाईँ चिसापानी घटना घट्यो भने लम्की नाम आउँछ। त्यही भएर यो अलिकता तीव्र गतिमा जुन यो दुर्गन्ती लम्कीको भइरहेछ।